च्याम्पियन ल।
स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद र जीवनका लागि शिक्षा भन्ने सकारात्मक सन्देशका साथ निरन्तर यो खेलकुद क्षेत्र मार्फत समाजमा सकारात्मक परिवर्तन रूपान्तरणको लागि कराटे महासङ्घ झापाको समन्वय संयोजन तथा रेफ्री कमिसन झापाको प्राविधिक सहयोगमा, त्यस्तै इलुवाभरि डोजोको आयोजनामा दोस्रो स्व गौरीलाल स्मृति कप झापा जिल्ला स्तरीय आमन्त्रण कराते प्रतियोगितामा कोशी प्रदेश खेलकुद विकास बोर्डकी उपाध्यक्ष ऊर्जाशील व्यक्तित्व श्री बिन्दिया कार्कीज्यूको प्रमुख आतिथ्यमा सौहार्दपूर्ण वातावरणमा सम्पन्न भएको छ। त्यस्तै हामीलाई निरन्तर सहयोग गरिराख्ने सामाजिक व्यक्तित्व, सामाजिक विकास लगायत पूर्वाधार खेलकुद क्षेत्रमा निकै माया गर्ने हाम्रा ऊर्जाशील व्यक्तित्व, सामाजिक व्यक्तित्व खड्कबहादुर कार्कीजीमा विशेष हार्दिक धन्यवाद दिँदै करिब 300 जना खेलाडीहरू, 390 खेलाडी तथा 30 जना प्राविधिक लगायत विभिन्न डोजो प्रशिक्षकहरू, सामाजिक व्यक्तित्वहरूको गरिमामय बाक्लो उपस्थिति रहेको आजको एक दिवसीय कराटे प्रतियोगिता सौहार्दपूर्ण वातावरणमा सम्पन्न भएको छ। यहाँहरू सबैमा हार्दिक धन्यवाद, हार्दिक शुभकामना, उत्तरोत्तर प्रगतिको कामना विस्तृतमा गर्नुहोला।
हेलो, ल हाम्रो प्रमुख अतिथि पालिसक्नु भएको छ र सम्पूर्ण निर्णायकहरू अगाडि, खेलाडीहरूलाई पछाडिको गेटबाट, खेलाडीहरू सम्पूर्ण पछाडिको गेटबाट, पछाडिको गेटबाट खेलाडीहरू, निर्णायकहरू अगाडि। यो पछाडि अलिकति व्यवस्थापन।
पद भन्ने कुरो सकारात्मक काम गर्ने एउटा सुनौलो अवसर हो भन्ने सकारात्मक सन्देशका साथ आज यस कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेश खेलकुद विकास बोर्डकी उपाध्यक्षज्यूलाई न्यानो स्वागत गर्दै आयोजक कमिटी, त्यस्तै कराटे महासङ्घ झापा, जिल्ला खेलकुद विकास समिति पाल्नुहुने महानुभावहरू साथै खेलाडी भाइ बहिनीहरूले न्यानो स्वागत गरेको छ। यहाँलाई हार्दिक धन्यवाद।
किन ढिलो आएको? जेसिस थियो। तर आउनु पर्दैन आयोजक कमिटीको। हेमला ठिक छ? के कतिको चल्दैछ?
खेल लगातार अगाडि बढिरहेको छ। दुईटै।
ए ल ल खेल।
खेलकुदको माध्यमबाट पनि समाजलाई सकारात्मक रूपान्तरण गर्न सकिन्छ भन्ने सकारात्मक सन्देशका साथ पाल्नु भएको छ। यहाँ झापा गाउँपालिकाबाट वडा अध्यक्षज्यूहरू श्री नवीन किशोर थापा, ताहिर मोहम्मद, कृष्णप्रसाद राजवंशीज्यू, त्यस्तै कनकना नगरपालिकाबाट युवराज चम्लागाई, भीष्म सिटोला, रोशन सुवेदीज्यू, त्यस्तै जेसिस अध्यक्ष राजु पाठक, त्यस्तै हामीलाई सधैँ ऊर्जा थपिदिने ऊर्जाशील व्यक्तित्व, सामाजिक व्यक्तित्व श्री अमृतबहादुर कार्कीज्यू, त्यस्तै शिवसतासी उद्योग वाणिज्य सङ्घका अध्यक्ष हाम्रो आदरणीय दाई यामनाथ काफ्लेज्यू, त्यस्तै हाम्रा सामाजिक व्यक्तित्व ऊर्जाशील महिलाहरू कविता बस्नेतज्यू, गीता खरेलज्यू, गोमा कार्कीज्यू, त्यस्तै यो निरन्तर खेलकुदका माध्यमबाट निरन्तर चाहिँ बच्चाहरूलाई मोटिभेसन अगाडि बढाइराख्ने कराटे महासङ्घ झापाका सहसचिव तथा यो आयोजक कमिटीका अध्यक्ष राजेन्द्र लिम्बू भाइ, त्यस्तै गौरीलाल श्रेष्ठ सो गौरीलाल दाईका परिवारजनहरू, त्यस्तै झापा जिल्ला खेलकुद विकास समितिका अध्यक्ष प्रशान्त भण्डारी, कार्यालय प्रमुख विष्णुकुमार नेम्बाङ र यो कार्यक्रम सञ्चालन गर्नुभएको छ राखेप परिषद दुर्गा निरौला र त्यस्तै रेफ्री संयोजक आजको हुनुहुन्छ कृष्ण बस्नेत, सहसंयोजक बद्री विष्ट र राखेप परिषद दिपेश निरौला र साथसाथै यो समन्वय तथा संयोजनका लागि कराटे महासङ्घमा निरन्तर खटिराख्नुहुने उपाध्यक्ष जीवन राई, सचिव सञ्जय शाह, रेणुका राई लगायत विभिन्न डोजोबाट पाल्नुभएका प्रशिक्षक र सम्पूर्ण खेलाडी भाइ बहिनीहरू र प्रशिक्षक सम्पूर्णमा हार्दिक धन्यवाद। खेलाडी भाइ बहिनीहरूमा उत्तरोत्तर प्रगतिको कामना गर्दछु र निरन्तर कतिजनाको मैले नाम छुटाएको होला, तपाईँहरू मेरो हृदयमा हुनुहुन्छ, सबैजनालाई सम्झिरहेको छु भन्दै र निरन्तर खेलकुदलाई माया गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई झापा जिल्ला कराटे महासङ्घको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
त्यही कारणले गर्दाखेरि सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु ती आमाहरूलाई जुन छोराछोरीलाई चाहिँ भोलिको दिनमा मेरा छोरीहरू जुन आइरहेका छन् ती भोलिका दिनमा कसैको आँखाको तारा नबनुन्, यति सानो उमेरमा बलात्कृत पनि नहुन् र यही महिला सानो बच्चाहरूलाई जुन आमाले बच्चाहरूलाई पठाउनु भएको सानो सानो छोरीहरूलाई भोलिको दिनमा चाहिँ लड्न सकुन् भन्ने कारणले गर्दाखेरि यहाँ पठाउनु भएको छ र सानो बाबुहरू पनि आउनुभएको छ। यी खेलाडी बनेर आएका छन्। खेलाडी भनेको नि एउटा अनुशासन र स्वास्थ्यपट्टि म एउटा कुरा भन्न चाहन्छु, मेरो दिदीको छोरा पनि खेलमा खेल्छ।
अध्यक्षज्यूहरू, जिल्ला खेलकुद समितिका अध्यक्षज्यू, जिल्ला खेलकुद समितिका पदाधिकारी साथीहरू, म कोशी प्रदेश खेलकुद विकास समितिको कार्यकालमा खेललाई अलिक विशेष प्राथमिकता दिएर स्कुल स्कुल तहमा, गाउँ गाउँ तहमा खेलको विकास गर्न एक किसिमको नयाँ कार्यक्रम ल्याइदिनु म आग्रह गर्दछु, जसको कारणले गर्दा तपाईँलाई भोलि उत्पादन हुने खेलाडीले सदा सदा सम्झिरहनेछन्। त्यस कारणले गर्दा यहाँलाई म पुनः आग्रह गर्न चाहन्छु। अब खेलकुद विकास समितिका, झापा जिल्ला खेलकुद विकास समितिका अध्यक्षज्यू हुनुहुन्छ यहाँ। तपाईँले झापा जिल्लाभरिका कार्यक्रमहरू कागज मार्फत अथवा डकुमेन्ट मार्फत खेलकुद विकास बोर्ड कोशी प्रदेशमा पेश गरेर यो जिल्लाको समग्र खेलकुदको विकासमा टेवा पुर्याउनुहुन्छ भन्ने मैले पूर्ण आश लिएको छु।
दोस्रो गौरीलाल स्मृति आमन्त्रित कोशी प्रदेश खेलकुद विकास बोर्डका उपाध्यक्ष आदरणीय खेलकुद प्रेमी, सधैँ खेलकुदलाई माया गर्ने भर्खरै कोशी प्रदेशका उपाध्यक्ष आदरणीय बिन्दा कार्कीज्यू, कराते महासङ्घको अध्यक्ष धर्म कार्कीज्यू, जिल्ला खेलकुद विकास समिति झापाका।
आज यस कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेश खेलकुद महासङ्घका उपाध्यक्षज्यू, त्यस्तै यस कार्यक्रमका
I tried so hard and got so far, but in the end, it doesn't even matter. I had to fall to lose it all. In the end, it doesn't even matter. I tried so hard and got so far. In the end, it doesn't even matter. I had to fall to lose it all.
Team champion मैदान,
In the end, it doesn't even matter.
team Champion. ल शिव सतासे, ल कन्टिन्यू कन्टिन्यू। गेम सम्पन्न भइसकेपछि ऊर्जाशील हाम्रो शिव सतासे। के गाडी आउँदैछ? त्यसैले यो कराटेमा सिक्न आउने म मेडल हान्छु, यसलाई यसो गर्छु, त्यो मात्रै होइन। हामी कहिले पनि हार्दैनौँ, या त जित्छौँ या त केही सिक्छौँ भन्ने सकारात्मक सन्देश दिँदै शिक्षा सँगसँगै खेलकुदलाई पनि सँगै लाने, स्वास्थ्य लाने। ए मेरो यहाँ दुखो यहाँ दुखो, फर्स्ट डिभिजन चाहिँ ल्याएको छ, डिस्टिङसन ल्याएको छ, मार्क्स भनेको चाहिँ अर्काले कोरिदिएर मार्क्स मात्रै जीवनको मार्क्स ल्याउने जीवन हो भन्ने, घरमा पास हुने, परिवारभित्र आमा भन्ने शब्द हरायो, मम्मी आमा भन्ने शब्द रहनु पर्यो, घरमा आत्मीय सम्बन्ध हुनु पर्यो, बुढाबुढी एक्लै छन्, तिमीहरूले यहाँबाट मेडल हान नहान त्यसो गर के भन्ने मातापितालाई धन्यवाद। मातापिता तपाईँहरूले हामीलाई अवसर दिनुभएकोमा, गर्ने बाचासहित हाम्रा निरन्तर ऊर्जाका साथ लागिरहने जिल्ला खेलकुद अध्यक्ष प्रशान्त भण्डारी, कार्यालय प्रमुख हाम्रा विष्णु कुमार नेमाङज्यू, त्यस्तै निरन्तर हामीलाई कराटेमा सहयोग गरिराख्ने पूर्व सामान्य प्रशासन मन्त्रीका स्वकीय सचिव तथा महासमिति सदस्य हाम्रा ऊर्जाशील व्यक्तित्व, कसैलाई भेदभाव नगरी विभिन्न विकासका कार्यक्रममा निरन्तर लागिरहनुहुने हाम्रा खर्क कार्कीज्यू, त्यस्तै वाणिज्य सङ्घ अध्यक्ष निरन्तर हामीलाई, हामी सोमबार पनि त्यहाँ यही खेलकुदको विषयमा केही जाने हामी सल्लाह गर्दछौँ। हेमनाथ काफ्ले दाई लगायत यहाँ हाम्रा वडा अध्यक्षहरू, पूर्व खेलाडी हुनुहुन्छ नवीन किशोर थापा लगायत हाम्रा झापाबाट पाल्नुहुने वडा अध्यक्ष कन्काई तिनका वडा अध्यक्षज्यू एकदम सधैँ साथ सहयोग छ हामीलाई। र यहाँ पाल्नुहुने हाम्रा गौरीलाल दाईको परिवार निरन्तर एकदम सकारात्मक हुनुहुन्छ उहाँहरू सम्पूर्णमा यहाँ पाल्नु भएकोमा। त्यस्तै।